राज्यले हामी गैर आवासीय नागरिकहरूलाई, वंशजका नागरिकहरूलाई यो नागरिकताको आवश्यकता महसुस गरेको सामान्य बुझाइ मैले पाएको छु। तर मेरो बुझाइमा वंशजको नागरिकताको निरन्तरताले राज्यलाई अत्याधिक फाइदा हुने भएकोले गर्दाखेरि वंशजको नागरिकताको निरन्तरता राज्यलाई अझ आवश्यकता छ। नेपाल राज्यले प्रदान गरेको गैर आवासीय नागरिकताको कारणले गर्दाखेरि यी हाम्रा भाइ बहिनीहरूले तिलको जागिर पनि खान नपाउने अवस्था रहेछ। तपाई कल्पना गर्न सक्नुहुन्छ, विश्वको उत्कृष्ट युनिभर्सिटीबाट दीक्षित भएका हाम्रा छोराछोरी भाइ बहिनीहरू राज्यलाई सेवा गर्न पनि नपाउने रहेछन्। नेपालका राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, संविधानविदहरू, पत्रकार साथीहरूसँग भेटिराखेको छु र मैले यही कुराहरू एजुकेट गराउनलाई मैले जानेका कुराहरू तपाईहरू मार्फत नेपाली दाजुभाइहरूलाई अवगत गराउनका निमित्त म नेपालमा आएर बसेको छु। हामीले प्राप्त गरेको, हामीलाई राज्यले दिएको नागरिकता प्राप्त गर्नको लागि नेपाल सरकारलाई आवेदन दिनुपर्छ। त्यो आवेदनमा के लेख्नुपर्छ तपाईलाई थाहा छ? मेरो वंशजको नागरिकता सोइच्छाले, मेरो वंशजको नागरिकता सोइच्छाले म त्याग्दैछु, मलाई काम नलाग्ने तेस्रो स्तरको गैर आवासीय नागरिकता दिनुहोस् भनेर आवेदन दिनुपर्छ। तपाई कल्पना गर्न सक्नुहुन्छ, हामी पहिलो पुस्ताका नेपाली वंशजका नागरिकहरू बाध्यताले विदेश गयौँ। त्यस्ता प्रजातन्त्र प्राप्तिका लागि लडेको 46 सालमा गोली खान तयार भएर बाटोमा निक्लेका हामी वंशजका नागरिकहरूलाई राज्यले तेस्रो स्तरको नागरिक बनाउन खोजिराखेको छ। तपाई कल्पना गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक, तपाई कल्पना गर्नुहोस्, अङ्गीकृत नागरिकले प्राप्त गरेको, अङ्गीकृत नागरिकताले प्राप्त गर्ने अधिकार र वंशजको गैर आवासीय नागरिकले पाउने अधिकारको तुलना तपाई गर्न सक्नुहुन्छ? अङ्गीकृत नागरिक जो विदेशमा जन्मियो, विदेशमा हुर्क्यो, विदेशमा पढ्यो, वैवाहिक सम्बन्ध भएको कारणले उनले नेपालमा सबै अधिकार प्राप्त गर्दछ बाहेक पाँचवटा: प्रधानमन्त्री, प्रधान न्यायाधीश, chief police, chief army, chief justice. त्योभन्दा बाहेकको हकमा ऊ प्रतिनिधि बन्न सक्दछ, ऊ प्रतिनिधि छान्न सक्दछ, राज्यका सबै कुरामा हिस्सेदार बन्न सक्दछ, नागरिक सोस र सम्पत्ति राख्न सक्दछ। तर वंशजका नागरिक, हामी वंशजका नागरिक बाध्यताले विदेश गएका थियौँ, प्रजातन्त्र प्राप्तिका लागि लडेका मान्छे। तपाई कल्पना गर्न सक्नुहुन्छ? न हामी प्रतिनिधि बन्न सक्दछौँ, न प्रतिनिधि छान्न सक्दछौँ, न सम्पत्ति राख्ने अधिकार छ। हामी यही पढ्यौँ, यही हुर्क्यौँ र विवशतावश हामी विदेश गयौँ। त्यस्ता वंशजको नागरिकलाई तेस्रो स्तरको नागरिक बनाएर राख्ने दस्तावेजमा यी राजनीतिज्ञ राज्यले कसरी सिग्नेचर गर्न सक्यो? यस्ता दस्तावेजमा राज्यले कसरी सिग्नेचर गर्न सक्यो? म कल्पना पनि गर्न सक्दिनँ, म कल्पना पनि गर्न सक्दिनँ। तपाईको अधिकार, तपाईको स्वतन्त्रताको लागि लडेका हामी वंशजका नागरिक हौँ। आज हामी विदेशमा बसेर अर्थ, ज्ञान, सिप, क्षमता अभिवृद्धि गरेर यो देशको लागि खर्च गर्न चाहन्छौँ। सम्पूर्ण कुरा लिएर राज्यमा आउन चाहन्छौँ, यो राज्यको सेवा गर्न चाहन्छौँ। राज्यले हामीलाई तेस्रो स्तरको नागरिक बनाइराखेको छ। म नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, मेरो वंशजका नागरिकहरू ले नेपाल आउँदाखेरि राज्यलाई के फाइदा हुन्छ, हामीले गहन रूपमा अध्ययन गर्न जरुरी छ। हामी 5 लाख डेभलप नेसनमा बसेका गैर आवासीय वंशजका नागरिक आइदियौँ भने राज्यले के प्राप्त गर्दछ, बुझ्नु पर्दछ। हामी 5 लाख नेपालीहरू फर्किदियौँ भने 3500 अर्ब रुपियाँ मिनिमम राज्यले लगानीको रूपमा प्राप्त गर्दछ। यदि हामी 20% नेपालीहरूले गैर वंशजका गैर आवासीय नागरिक 20%ले मात्रै रोजगारीको अवसर सृजना गर्यौँ भने 2 मिलियन 20 लाख नेपालीले रोजगारी पाउँदछन्। यदि हामीले त्यो 2 लाख 20 लाख मानिसलाई नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई रोजगारी दियौँ भने 40 अर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ मासिक। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? त्यत्रो धनराशि बजारमा गयो भने त्यसको चेन इफेक्ट, राज्य चलायमान हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ? अब हामी रिटायरमेन्ट लिने सङ्घारमा छौँ। हामीले मिनिमम $3000 आफ्नो रिटायरमेन्ट लिएर आइदियो भने मासिक 2 खर्ब रुपियाँ, मासिक 2 खर्ब रुपियाँ राज्यले प्राप्त गर्दछ। त्यो भनेको नेपालको बजेटको 1.5 गुणा बढी एमाउन्ट हो। तपाईँ इमेजिन गर्नुहोस्, राज्यले परिश्रम नगरिकन, राज्यको बजेटको 1.5 गुणा बढी पैसा राज्यले प्राप्त गर्यो भने त्यसको अर्थतन्त्र कति चलायमान हुँदो होला, कल्पना गर्नुहोस्। म तपाईँहरूलाई विनम्र अनुरोध गर्दछु, प्लिज नेपाली वंशजका नागरिकहरू नेपाल आयो भने नेपालको विकास हुन्छ, नेपालको अर्थतन्त्र चलायमान हुन्छ। प्लिज सबै नेपाली मिलेर तपाईँको पोलिटिसियन्सहरूलाई फोन गर्नुहोस् र सोध्नुहोस्, प्लिज सोध्नुहोस्, तपाईँको पोलिटिसियन्सहरूलाई सोध्नुहोस्, तपाईँले कसरी मेरो विदेशमा भएको भाइलाई, मेरो दाईलाई, मेरो बुवालाई, मेरो काकालाई, मेरो भाउजूलाई, मेरो दाईलाई कसरी विदेशी बनाउन सक्नुभयो? तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँहरूले तपाईँको पोलिटिसियनलाई, तपाईँको प्रधानमन्त्रीलाई, तपाईँका क्षेत्रको सांसदलाई फोन उठाउनुहोस्, प्लिज कल। मेरो आमालाई म विनम्र अनुरोध गर्छु, आज मेरो आमालाई मेरो सेवाको आवश्यकता छ। संसारभरि रहेका गैर आवासीय वंशजका गैर आवासीय नागरिकको आमा बुवालाई उहाँको छोराछोरीको आवश्यकता छ। उहाँ वृद्ध हुनु भएको छ, उहाँ विदेश गएर बस्न सक्नुहुन्न, हाम्रो सेवा चाहिएको छ। म मेरा बुवा आमालाई विनम्र अनुरोध गर्दछु, मेरा नातेदारहरूलाई म विनम्र अनुरोध गर्दछु, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु, प्लिज कल your politicians. हाम्रा वंशजका नागरिकहरूलाई तपाईँले कसरी विदेशी बनाउने कल्पना गर्नुभयो? त्यस्ता डकुमेन्ट्सहरूमा तपाईँले कसरी सिग्नेचर गर्न सक्नुभयो? सोध्नुहोस्, सोध्नुहोस्, तपाईँले सोध्नुपर्छ। तपाईँ हामी मिलेर यो देश बनाउने हो। तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? विश्वको प्रसिद्ध बिजी एयरपोर्ट, लस एन्जलस जस्तो संसारको सबैभन्दा बेस्ट एयरपोर्ट को निर्माण, त्यसको रिनोभेसन एकजना नेपाली वंशजका नागरिकले गरिराख्नु भएको छ। विश्वबाट कुनै पनि देशमा एयरपोर्ट बनाउनु पर्यो भने हाम्रा नेपाली वंशजको नागरिकसँग गएर एयरपोर्ट कसरी बनाउने, एयरपोर्टको व्यवस्थापन कसरी गर्ने भनेर 4-5 महिना गएर सिक्दछन् अनि आफ्नो देशमा गएर एयरपोर्ट बनाउँछन्। त्यस्ता विज्ञ नेपालीहरू तपाईँ अर्को कल्पना गर्न सक्नुहुन्छ? जनमिक साइन्टिस्टहरू, स्वास्थ्य क्षेत्रको लेटेस्ट टेक्नोलोजी, तपाईको शरीरमा भविष्यमा लाग्ने रोगको पूर्व अनुमान गरेर तपाईको स्वास्थ्यको क्योर गर्दछन् नेपालीहरू। कल्पना गर्न सक्नुहुन्छ? त्यस्ता विज्ञहरू नेपाल आइदिए भने। अनि अर्को कुरा तपाईलाई थाहा छैन, यो नपत्याउँदो तरिकाले नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा एकदमै इम्पोर्टेन्ट, त्यो तपाईले अनुमान पनि गर्नु भएको छैन। तपाईले नजाँचिदो तरिकाले तपाईको लिभिङ कस्ट यति महँगो बनाइएको छ नि, यति महँगो बनाइएको छ, तपाई कल्पना पनि गर्न सक्नुहुन्न। तपाईले 1 लाख रुपियाँ मासिक नेपालमा कमाउनु भयो भने तपाईले सुन्दर भविष्यको कल्पना गर्न सक्नुहुन्न। तर संसारको कुनै पनि देशमा जानुस्, संसारको कुनै पनि देशमा जानुस्, त्यो देशको लोकल मुद्रा 1 लाख रुपियाँ तपाईले कमाउनुस्, तपाईले सुखमय जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। तपाई इन्डियामा जानुस्, इन्डियामा तपाईले 1 लाख रुपियाँ कमाउनु भयो भने सुन्दर जीवनको परिकल्पना गर्न सक्नुहुन्छ। अमेरिकामा तपाईले 1 लाख डलर मासिक कमाउनु भयो भने नि संसारका कुनै पनि त्यस्तो किनेर पाउने सुखभोग कुनै पनि वस्तु छैन तपाई किन्न सक्नुहुन्छ। पाकिस्तानमा, बङ्गलादेशमा, इङ्ल्यान्डमा, जर्मनीमा, संसारको कुनै कुनामा जानुस्, तपाईले सुन्दर सुन्दर जीवनको परिकल्पना गर्नुहुन्छ। तर हामीले नेपालमा लिभिङ कस्टलाई त्यो अवस्थामा राखेको छौँ। बाध्य भएर भोलि तपाईहरूलाई आइदर म मिडल इस्टमा देख्न सक्छु या अमेरिकामा देख्न सक्छु। त्यस कारणले प्लिज प्लिज म तपाईहरूलाई विनम्र अनुरोध गर्छु, यो देश तपाई हामी मिलेर बनाउने हो, विश्वका वंशजका नागरिकहरूलाई नेपाल लिएर आउने हो, होइन? हेर्नुहोस्, आफ्नो जीवनको आहुति दिएर ब्रिटिस गोर्खाले त्यो जमानामा हाम्रो रिलेसनलाई अन्तर्राष्ट्रिय स्तरमा स्ट्रङ बनाएको थियो। उनीहरूको मन आत्मामा नेपाल छ। ती ब्रिटिस गोर्खाहरूको आत्मामा भएको नेपाललाई नमार्नुहोस्, उनीहरूको अधिकार हो। उनीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ र विश्वभरि छरिएका नेपालीहरूले वंशजको नागरिकताको निरन्तरता प्राप्त गर्नुपर्दछ, त्यो उनीहरूको अधिकार हो। त्यस कारणले please please call your politician, आजै कल गर्नुहोस्, तपाईँको सांसदलाई कल गर्नुहोस् र सोध्नुहोस्, तपाईँले तपाईँका आफ्ना नातेदारहरूलाई, विदेशमा रहेका आफ्ना नातेदारहरूलाई कसरी विदेशी बनाउनु भयो, त्यस्ता दस्तावेजमा कसरी सिग्नेचर गर्नुभयो, प्रधानमन्त्रीलाई कल गर्नुहोस्। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद।
वंशजको नागरिकताको कुरा चलिरहेको छ। यो नेपालको नागरिकता ऐन 2063 ले विदेशमा गएर बसेका र उतै आफ्नो परिचय पत्र लिएका नेपालीहरूको नागरिकता एकतर्फी रूपमा रद्द गर्ने कानुन बन्यो र त्यस कानुनको दफा 10 को उपदफा 1 ले हाम्रो नागरिकताहरूलाई स्वत रद्द गरिदियो। त्यसलाई च्यालेन्ज गर्दै हामीले कानुनी समाधानको लागि सर्वोच्चमा मुद्दा दायर गरेका छौँ। त्यसै सिलसिलामा यो पत्रकार सम्मेलन भएको छ र यो वंशजको नागरिकता के हो भन्ने कुराहरूमा चाहिँ हजुरहरूलाई एउटा स्पष्ट पार्न चाहन्छु। वंशज भनेको पहिचान हो। वंशज पहिचानको मुद्दासँग सम्बन्धित छ र वंशज यो धरतीको माटोसँग, यो धरतीको पानीसँग सम्बन्धित छ र धड्कनसँग सम्बन्धित छ। यो वंशजको नागरिकता पहिचानसँग सम्बन्धित भएको हुनाले यो एकतर्फी रूपमा कुनै कानुन बनाएर त्यसका नागरिकहरूलाई जानकारी नदिकन एकतर्फी रूपमा रद्द गर्न पाइँदैन। यो सरासर मानव अधिकारको हनन पनि हो। तसर्थ एउटा नागरिक कुन देशको नागरिक रहने भन्ने कुरामा स्वतन्त्र रहन्छ, ऊ नेपालको रहने वा विदेशको रहने भन्ने कुरामा स्वतन्त्र छ। र अहिलेसम्म नेपालमा प्रचलित रहेका कानुनले हरेक नेपाली नागरिकलाई विदेशी नागरिकता लिन स्वतन्त्रता दिएको छ अथवा नेपालको कानुनले नेपालीहरूलाई विदेशी नागरिकता लिन प्रतिबन्ध लागेको छैन। असर्थ के भनिन्छ भने कानुनले प्रतिबन्ध नलगाएको काम गरे बापत आज विदेशमा रहेका नेपालीहरू दण्डित हुनु परेको छ, अनागरिक हुनु परेको छ। कानुनमा भनिन्छ नि, नो क्राइम नो पनिसमेन्ट, तपाईँले अपराध गरेको छैन भने सजाय पनि छैन। यसर्थ सारा नेपालीहरू जो विदेश गएर बसेका छन् र उतैको परिचय पत्र डिभी, पीआर अथवा उहाँको नागरिकता पासपोर्ट जे लिएका छन् तिनीहरू आज कुनै न कुनै रूपमा दण्डित भएका छन् र ती नागरिकहरू आफ्नो देश आउँदाखेरि भिसा शुल्क दिनुपर्ने अवस्था छ। अथवा तिमीहरू आफ्नो देश आयो भने पैसा तिर्न सकेनौ भने तिमीहरूलाई यहाँ आउन बन्दै छ, तिमीहरू एक हिसाबले भन्ने हो भने देश निकाला भइसक्यो भनेर राज्यले यसरी कानुन बनाएको छ। यो महाअपराध हो, यो कुनै त्रुटि, यो इरर केही पनि होइन, सरासर महाअपराध हो। यस्ता महाअपराधहरूलाई हामीले अन्तर्राष्ट्रिय कानुनमा पनि ठड्याउन सकिन्छ, त्यहाँ पनि आवाज उठाउन सकिन्छ। त्योभन्दा पहिले हामीले देशभित्रकै कानुन अथवा न्याय संस्थालाई हामीले हार गुहार गरेका छौँ। आशा छ सर्वोच्च अदालतले हामीलाई न्याय गर्नेछ, सम्मानित सर्वोच्च अदालतले विवेक पुर्याएर काम गर्नेछ अथवा कानुनका दफाहरू, संविधानका दफाहरू पढेर यसलाई समाधान गर्नेछ र यो कालान्तरसम्म समाधान हुनेछ र आइन्दा कुनै पनि शासकले आफ्ना नागरिकलाई अनागरिक बनाई देश निकाला गर्ने छैनन् भन्ने हामी यो राख्न चाहन्छौँ। त्यसै गरी वंशजको नागरिकता एउटा हाम्रो आत्मसम्मानको कुरा पनि हो। तपाईँलाई नागरिकता दियो, एनआरएन नागरिकता दियो, तिमीहरू नागरिकता देशका नागरिक भयो, नेपाली नै भयो, अधिकार छ, आर्थिक अधिकार छ, सांस्कृतिक अधिकार छ अथवा धार्मिक अधिकार छ भनेर भन्यो भने पनि हुँदैन। वंशज हाम्रो आत्मसम्मान हो। आत्मसम्मानलाई कुनै पनि हिसाबले चोट पुर्याउन पाइँदैन। यहाँको राजनीतिकमा एउटा के बुझाइ छ भने ती विदेश गए, पैसा कमाए, ज्ञान लिए अथवा देश विदेश गए, बुद्धि कमाए र यहाँ आए भने राजनीति गर्लान् र हामीलाई पछि पार्लान् भन्ने शङ्का छ। त्यसोबाट तपाईँहरू नडराउनुहोस्, सबैजना आएर राजनीति गर्दैनन्। कतिपय मान्छेहरूलाई शान्तिपूर्वक जीवन जिउन पनि मन लाग्छ। राजनीति गर्ने नै हो भने कुनै कानुनले छेक्दैन। यहाँ ब्रिटिस एम्बेसीमा गएर पासपोर्ट बुझाइदेऊ, भोलिपल्ट राजनीति गर्न पाइन्छ, कुनै अप्ठ्यारो छैन, गर्न सकिन्छ। रविजीले पनि गर्नुभएको हो, उहाँ अहिले कालान्तरमा बेग्लै चपेटामा हुनुहुन्छ, त्यतातिर नजाउँ, तर त्यसरी पनि गर्न सकिन्छ। हामी राजनीति गर्ने छैनौँ अथवा गर्न चाहँदैनौँ। त हामी के आश्वस्त गर्न चाहन्छौँ भने विदेशमा रहेका सबै नेपाली नागरिकहरू आएर राजनीति नै गर्छन् भन्ने ग्यारेन्टी चाहिँ छैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, आफ्नो देश आफ्नो नागरिकहरूलाई अनागरिक बनाउने काम नगर्नुहोस्। त्यसै गरी अब अर्को यो नागरिकताको कुरामा चाहिँ कानुनी कुरा के छ, यो समस्या आयो 63 पछि। 63 भन्दा अगाडि वरिष्ठ अधिवक्ताजीले भनिसक्नुभयो नागरिकता ऐन 2020 मा यो कुनै रद्द गर्ने व्यवस्था थिएन। खालि एउटा कुरा मात्र के थियो भने आफू खुसी त्याग गर्न सकिन्छ। तर यहाँ 63 पछि जबरजस्ती रद्द गरियो। तपाईँको कुनै कर्मचारीलाई चाहिँ कारवाही गर्न पर्यो भने निलम्बन गर्छ, बर्खास्त गर्छ। रद्द भनेको निलम्बन जस्तै हो, यो बर्खास्त जस्तो होइन। त्यसैले एकतर्फी रूपमा रद्द गरेको छ। तर 63 को नागरिकता ऐन 2063 को दफा 10 मा एउटा शब्द छ, आफू खुसी विदेशी नागरिकता लिएमा स्वत रद्द। आफू खुसी विदेशी नागरिकता पाइन्छ? कहीँ पाइन्छ? प्राप्त गर्ने चिज आफू खुसी हुँदैन। मलाई आफू खुसी प्रधानमन्त्री बन्नु मन लाग्यो, सकिन्छ? सकिँदैन। मलाई आफू खुसी प्रधान न्यायाधीश हुनु मन लाग्यो, सकिन्छ? सकिँदैन। त्यसै गरी प्राप्त गर्ने कुरा आफू खुसी हुँदैन, त्याग गर्ने कुरा आफू खुसी हुन्छ। यसर्थ त्यो दफामा भएको त्रुटिलाई सर्वोच्च अदालतले ध्यान दिनेछ र हाम्रो नागरिकता अझसम्म रद्द भएको छैन। म यही घोषणा गर्न चाहन्छु, किनभने त्यो दफाको त्रुटिले गर्दा हाम्रो नागरिकता जोगिएको छ। खालि व्याख्या हुन मात्र जरुरी छ, मान्छेलाई बुझाउन जरुरी छ, कानुनविदलाई बुझाउन जरुरी छ अथवा सर्वसाधारणलाई बुझाउन जरुरी छ। त्यो एउटा कुरा आयो। अर्को, वंशजको नागरिकता किन? वंशजको नागरिकता किनभने कुनै नेपाली बाहिर गयो, दुःख गर्यो, कमायो, सेटलमेन्ट भयो, उसले त्यहाँ ख्याति कमायो, आर्जन गर्यो, त्यसले कमाएको ख्याति र आर्जनसँग नेपाल नजोडिने, त्यसले नेपालले त्यसलाई गर्व नगर्ने अथवा त्यो चिज उसले यहाँ ल्याएर लगानी गर्न नपाउने। जस्तै हाम्रो निर्मल पूर्जाले अहिले व्यवसाय गर्नुभएको छ, इतिहास रच्नु भएको छ। पाकिस्तानको केटुमा चाहिँ विन्टर समयमा चाहिँ सफल आरोहण गर्नुभयो, टिम सहित नेपालको राष्ट्रिय ध्वनि बजाएर आरोहण गर्नुभयो। भारतको राहुल गान्धीले त्यो भिडियोलाई सेयर गर्नुभयो, अरबौं मान्छेले त्यस्ता भिडियो हेरे। तर निर्मल पूर्जाले विदेशी नागरिकता लिएको हुनाले नेपालको कानुनले निर्मल पूर्जालाई चिन्दैन। यही हो समस्या। उसले कमाएको ख्यातिलाई नेपालको कानुनले चिन्दैन। खालि नेपाल के भन्छ, नेपालका प्रशासक के भन्छन् भने भावनात्मक रूपमा जोडे भइहाल्यो नि त। भावनात्मक रूपमा जोडेर हुन्छ, कानुनले चिन्नु पर्दैन। कानुनले नचिनेको भरमा बर्माका नेपाली अलपदर छन्, फिजीका नेपाली अलपदर छन्, किनकि कानुनले चिनेन, भावनाले मात्र चिन्यो। त्यसैले कानुनले पनि चिन्नुपर्छ, भावनाले पनि चिन्नुपर्छ भन्ने हाम्रो आवाज हो। त्यसैले अब प्रश्न उठ्यो, हामीले त कानुन बनायौँ, गैर आवश्यक नागरिकता छँदैछ नि। गैर आवश्यक नागरिकतामा समस्या छ। गैर आवश्यक नागरिकता तपाईँको हातमा भएको वंशजको नागरिकता खोज्ने प्रपञ्च हो। वंशजको नागरिकतालाई राज्यले जबरजस्ती खोज्न सक्दैन जबसम्म तपाईँले आफू खुसी निवेदन हालेर सिडिओ कार्यालयलाई बुझाउनुहुन्न। अहिले लिने प्रावधानमा पनि त्यही छ, तपाईँको एनआरएन नागरिकता लिने प्रक्रिया पनि त्यही छ। त्यहाँ लेख्नुपर्छ बकाइदा साथ, मैले आफू खुसी वंशजको नागरिकता फिर्ता गरेँ भनेर लेख्नुपर्छ। त्यो नलेखेसम्म राज्यले तपाईँको हातमा भएको नागरिकता खोज्न सक्दैन। राज्यले मेरो नागरिकता रद्द गर्यो, तर मसँग मेरै नागरिकता छ। अहिलेसम्म मैले बुझाएको छैन, मैले त्याग गरेको छैन। यहाँ समाजमा भ्रम छरिएको छ। कसरी छरिएको छ? भाष्य, गलत भाष्य निर्माण गरिएको छ। एनआरएनको कार्यक्रममा रामकुमारी झाँक्रीजीले भन्नुभयो, हुन त उहाँ कानुनमा दुई तीनवटा डिग्री लिनुभएको छ, प्र्याक्टिस पनि गर्छु भन्नुहुन्छ, तर उहाँले के भ्रम सर्नुभयो भने तिमीहरूले त्याग्यौ भन्नुभयो। त्यागेको छैन हामीले, हाम्रो नागरिकता हामीसँगै छ। राज्यले एकतर्फी रूपमा रद्द गर्यो। त्याग गर्ने र रद्द गर्ने अथवा खारेज गर्ने कुराहरू कानुनमा फरक फरक शब्दहरू हुन्, यिनका फरक फरक अर्थहरू लाग्छन्। यसर्थ म सारा नेपालीहरूलाई भन्न चाहन्छु, हामी नेपाली हौँ, जहाँसुकै बसौँ, जहाँसुकै जन्मौँ, जुनसुकै कर्म गरौँ, सानो कर्म गरौँ, ठुलो कर्म गरौँ, अथवा चाहिँ कम कमाउँ, धेरै कमाउँ, हामी नेपाली नै हौँ। नेपाली भएर बाँच्न चाहन्छौँ। नेपालमा आउँदा पनि नेपाली, बाहिर जाँदा बस्दा पनि हामी नेपाली। उहाँ त हामीले एउटा सुविधा पाएको, तकमा पाए जस्तै हो। सैनिकहरूले तकमा पाउँछन् नि काम गरे बापत। त्यहाँ पनि त्यहाँको नागरिकता लिनको लागि कुनै आपराधिक कार्य, क्रिमिनल रेकर्ड हुनु हुँदैन, त्यहाँ ट्याक्स तिरेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुपर्छ। यी सबै कुराहरू शर्त गरेपछि त्यहाँको नागरिकता पाइन्छ, पिआर पाइन्छ। त्यो एउटा सुविधा जस्तो हो। त्यो सुविधालाई यहाँ अन्यथा लिनु भएन। हामीले त्याग गरेको छैन, देशलाई माया मारेको छैन। त्यसै गरी एनआरएन नागरिकता संविधानको ले के भन्छ भने एनआरएन नागरिकता दिन सकिनेछ। सकिनेछको अर्थ कुनै पनि बेला खोसिन पनि सकिनेछ। यो एउटा सुविधा हो। नागरिकता जसरी दिन सकिन्छ त्यसै गरी खोसिन पनि सकिनेछ। यो पनि एउटा कुरा गरौँ, बुझौँ सबैजनाले। तपाईँहरू एनआरएन नागरिकता लिने तर्खरमा हुनुहुन्छ भने अहिले बन्द हुनुहोस्, नलिनुहोस्। तपाईँको वंशजको नागरिकता तपाईँसँगै राख्नुहोस्। सर्वोच्च अदालतको यो फैसला दफा 10 को उपदफा 1 खारेज भयो भने तपाईँको नागरिकता बिउतिन्छ, तपाईँको नागरिकताले काम गर्छ। कसैले पनि तेरो नागरिकता यो रद्द भयो, यो गैर संवैधानिक छ, गैर कानुनी छ भन्न सक्दैन। तपाईँले कानुनी च्यालेन्ज गर्न सक्नुहुन्छ। त्यसैले आफूसँग भएको संवैधानिक नागरिकता आफैसँग राख्नुहोस्, आफूसँग भएको वंशजको नागरिकता आफैसँग राख्नुहोस् र एनआरएन नागरिकता लिने प्रयास नगर्नुहोला। यो एउटा कुरा छ। अर्को तपाईँको अब गोर्खा सैनिकहरूमा अलिकति कुराहरू आएको छ। गोर्खा सैनिकका साथीहरूलाई नेपालको पोलिटिसियनले एउटा दिग्भ्रमित बनाउनु भएको छ। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ? रामकुमारी झाँक्रीजीले पनि भन्नुभयो यो कुरा, गोर्खाको लागि बेग्लै व्यवस्था गरौँला भन्नुहुन्छ। के कानुनमा विभेद गर्न पाइन्छ? कुनै नेपाली बाहिर गएको नेपालीलाई त गोर्खा होस् तँलाई यो कानुन, त गैर गोर्खा होस् तँलाई यो कानुन भनेर लेख्न पाइन्छ? जुन दिन त्यस्ता कानुन लेखिन्छ त्यही बेला त्यो बदर हुन्छ। कानुन विभेदकारी कानुन बन्न सक्दैन। त्यसैले तपाईँ गोर्खाका साथीहरू ढुक्क हुनुहोस्। त्यो तपाईँहरूलाई अल्मल्याउने अथवा चाहिँ भुलभुल्याउने खेला हो। तपाईँहरूको केही गरी व्यवस्थित गर्यो, त्यो लागू पनि भयो भने तपाईँका छोराछोरी त गोर्खा होइन, तपाईँ मात्र गोर्खा हो, तपाईँको श्रीमती गोर्खा।
गोर्खा होइनन्, गोर्खा सैनिक होइनन्। त्यसले गर्दाखेरि त्यो कति ठाउँमा तपाईँ गोर्खा सैनिकको प्रमाणपत्र लिएर म गोर्खा सैनिक हुँ, मेरो नागरिकता ठिक छ, रद्द भएको छैन भने कति ठाउँमा जाने, कुन कुन अड्डा जाने, त्यो यो झमेला हैमा तपाईँ नपर्नुहोस्, ढुक्क हुनुहोस्। यस्ता कानुन, विभेदकारी कानुन राज्यले बनाउन पनि सक्दैन। जुन दिन बन्छ उति नै फेरि त्यो लागू हुँदैन अथवा खारेज हुन्छ। यो एउटा कुरा भयो। अर्को तपाईँको यो एनआरएनको विवाद र नागरिकता पनि छ एउटा। एनआरएनमा कस्तो छ भने एनआरएनमा विभिन्न स्वार्थ भएका झुन्डहरू चलबलाए। कोही एनआरएनहरू जेन्युन पनि छन्, कोही एनआरएनहरू चाहिँ लुकेर शरणार्थी बनेर विदेश पलायन भएका पनि छन्, कोही एनआरएनहरू चाहिँ चोर बाटोबाट विदेश जानेहरू पनि छन्। उनीहरूले विदेश पुग्ने बित्तिकै नेपाली पासपोर्ट च्यात्छन्, मिल्काउँछन् र शरणार्थी बन्छन्। त्यसले गर्दाखेरि उहाँहरू त्यस्ता झुन्डहरूलाई नेपालले नागरिकता दियो भने पनि समस्या पर्छ। किनभने त्यो जुन देशमा नागरिकता लिएको छ त्यहाँ त नेपाल भनेर डिक्लेयर गरेको छैन, देशै छैन भनेर भनेको छ। त्यसले गर्दा नेपालले नागरिकता दियो भने पनि नेपालको नागरिकता दाबी गर्दा त्यहाँ कानुनी झमेला पर्नेछ। त्यसैले गर्दा उहाँहरू केही स्वार्थी मानिसहरूले यो वंशजको नागरिकता निरन्तरता भन्दा पनि एनआरएन नागरिकता एउटा सुविधा लियो भने यसबाट बच्न सकिन्छ कि अथवा आफूलाई मात्र फाइदा हुन्छ कि म बच्न सक्छु कि भन्ने धेरैले उहाँहरूले यो वकालत गरिरहनु भएको छ। यो केही स्वार्थी समूहहरूको चलखेल मात्र हो। त्यसले गर्दा तपाईँहरू यसमा पनि क्लियर हुनुहोस्। सारा सर्वसाधारण नागरिक, विदेशमा बस्ने मानिसहरूलाई म यो पनि भन्न चाहन्छु। त्यसै गरी तपाईँको अर्को एउटा नेपालमा अङ्गीकृत नागरिकताको प्राप्ति सरल छ भनिसक्नुभयो साथीहरूले, तर नेपाली नागरिक जसको साल नाल यहीँ गाडेको छ त्यो मान्छे केही समयको लागि बाहिर गयो, बाहिर जाने बित्तिकै उसले त्यहाँ प्रगति गर्न खोज्यो, वृद्धि विकास गर्न खोज्यो, अथवा अरूको अन्डरमा काम गर्न खोजेन, अरूको वर्क पर्मिटमा काम गर्न खोजेन, स्वतन्त्र हुन खोज्यो भने उसले त्यहाँको पिआर, ग्रिन कार्ड अथवा त्यहाँको नागरिकता लिनुपर्छ। त्यो एउटा आवश्यकता हो। त्यस्ता व्यक्तिहरू जसले आफ्नो प्रगति, आफ्नो वृद्धि विकास खोजिरहेका छन्, गरिरहेका छन्, उनीहरूले त्यहाँको केही पिआर, ग्रिन कार्ड, नागरिकता टच गरेपछि उसलाई सजाय गर्ने, यो पनि अमान्य छ, यो सरासर गलत छ, यो सचिनुपर्छ। आज विदेश पढ्ने हिँडेको एउटा युवा केही वर्ष उतै बस्यो भन्दैमा उसको नागरिकता रद्द गर्ने? यहाँ म समाजमा जान्छु, नागरिकताको कुरा गर्दाखेरि उहाँहरू के भन्नुहुन्छ, देशमा नाता खोज्दै आएको, तपाईँ नाता खोज्नु थाल्नुभयो? अरे बाबा, अस्तिसम्म त म यहीँ थिएँ, 46 सालको आन्दोलनमा म कलेज पढ्दै थिएँ, 63 सालको आन्दोलनमा म यहीँ थिएँ, पञ्चायती व्यवस्था अमर रहोस् भन्दाखेरि पनि म यहीँ स्कुल पढ्दै थिएँ। त्यो व्यक्ति 2-4 वर्ष विदेश बस्यो भन्दैमा त्यो बर्माको नेपाली जस्तै हुने, त्यो फिजीको नेपाली जस्तै हुने, अथवा त्यो भुटानको नेपाली जस्तै हुने, यस्तो हुन सक्दैन। हाम्रा सारा सन्तानहरू यहीँ छन्, हाम्रा सारा सम्पत्ति यहीँ छ, हाम्रा सारा आफन्तहरू यहीँ छन्। त्यसले गर्दा हामी पनि यहीँको हो। त्यसले जहाँसुकै होस् हामी यहीँ छौँ। त्यस्ता भ्रमहरू, त्यस्ता भाषीहरू समाजमा नफैलाउँ। हामी यहीँको हौँ, हामीलाई अन्यथा